रक्सी र मासु भातका नाममा 75 जनताहरूले जो मतदाता छन्, 75% मतदाताहरूले चाहिँ पैसा 5000 रुपियाँ, अलिकति रक्सी, अलिकति मासु भात, या त्यो खाने मौका पाइएन भने त्यसको साटो पनि 5000को ठाउँमा 6000 7000 रुपियाँ होला, तर पैसा चाहियो। पैसामा भोट बेच्ने जनता अहिले पनि छन् र यो 84 सालमा पनि बेच्छन्, त्यो बेच्छन्।
हुनेछन्।
अब यसले असर गर्न सक्छ। भोलि मलाई कुनै नेताले चाहिँ भन्न सक्छ होइन, तपाईँले गएर त्यहाँ त्यस्तो बोल्न नहुने,
हाम्रो आन्तरिक कुराहरू भन्नु नहुने।
त्यहाँ गएर भन्न नहुने भन्ने हुन्छ। अब तपाईँको चाहिँ अब यो देश बनाउने कुरामा के आन्तरिक के बाह्य भन्नु न। पार्टीले गरेका नाजायज कुराहरूको पक्षमा बोल्नुपर्छ र डराउनुपर्छ भन्ने मलाई लाग्दैन।
हो,
हेर्नुहोस्, दलालीको रूपमा आफू प्रस्तुत भएर तपाईँको चाहिँ नेताको नजिक बनेर पद प्राप्त गर्ने या फाइदा लिने ढङ्गले त्यो चाहिँ जुन ढङ्गले गएर त्यहाँ सूचनाहरू दिइरहेका छन् नेतृत्वहरूलाई, त्यो नेतृत्वलाई पनि बिगारिरहेका छन्, राष्ट्रलाई पनि बिगारिरहेका छन्, आफ्नो भविष्य पनि बिगारिरहेका छन्, आफू पनि बिग्रिरहेका छन्।
एजेन्टको रूपमा फाइदा लिएर।
हामीले लिन सक्ने जति फाइदाहरू लिएर यो देशलाई विकासतर्फ उन्मुख गर्नु पर्यो। यो राष्ट्रियताका कुरा मुखले भनेर मात्रै भएन रूपमा होइन, दलाल पनि हुने, राष्ट्रियता पनि देखाउन खोज्ने, यो द्वैत चरित्रको कारणले गर्दाखेरि नेपालले कहिले पनि विकसित मुलुक हुन सकेन। यता टिकट किन्छ, उता गएर चाहिँ भोट किन्छ, अनि त्यस पछाडि त्यसलाई व्यापारिक रूपमा चाहिँ प्रयोग गर्छ। जग्गा दलालहरू छन् कि, जग्गा दलालहरूबाट के आशा गर्न सकिन्छ तपाईँ? यिनले आफूभन्दा अरूलाई सोच्दै सोच्दैन कहिले पनि,
ओ हो, माथि उठ्नै सक्दैन नि।
आफू मात्रै आफू सबै। अनि देश कसरी बन्छ? त्यस्ता मान्छेहरूको झुन्डले देश कसरी बनाउँछ? के आशा र अपेक्षा गर्न सकिन्छ?
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौँ। आज हामी विशेष गरी नेकपा एमाले अनि सत्तामा गएको नेकपा एमालेको काम कर्तव्यको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। मुलुकमा विभिन्न घटनाक्रमले मुलुकको राजनीति तरङ्गित भइरहेको छ। अहिले यति बेला हेर्ने भने संसदमा हामीले देख्न सक्छौँ हिंसा शब्दको विषयमा पनि माओवादीले प्रश्न उठाइरहेको छ। जबसम्म संसदमा रेकर्ड भएको यो विषय हटाइँदैन तबसम्म हामी संसद चल्न दिन्नौँ भनेर माओवादीले अखडा गरिरहेको छ भने नेकपा एमाले हिंसा यो कुनै पनि व्यक्तिलाई लगाइएको, पार्टी लगाइएको लान्छना होइन, यो विषय प्रसङ्ग अनुसार उठाइएको विषयवस्तु भनेर पनि नेकपा एमाले बोलिरहेका छन्। नेकपा एमालेका सांसदहरूले पनि बोलिरहेका छन्। आज हामी विशेष गरी हिंसाका विषयमा किन नेकपा एमाले यो विषयवस्तु उचाल्यो यो विषयमा पनि चर्चा गर्नेछौँ र उपसभामुखलाई तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले दबाब दिइरहेका छन्। मुलुकको राजनीति फेरि पनि गिजोलिएको छ, गन्जागोल बनेको छ र दुई ठूला दल मिलेपछि पक्कै पनि मुलुकले निकास पाउँछ भन्ने आशा भरोसा थियो, तर पनि फेरि पनि यी दुई ठूला दल राजनीतिक किचोलोमा भुमरीमा फँसेका छन्। आज हामी यिनै सन्दर्भमा रहेर छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेकपा एमाले बागमती प्रदेशका कमिटी सदस्य हुनुहुन्छ सीताराम रेग्मीज्यू र युवा नेता पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा हिंसाबाटै म चर्चा गर्न चाहन्छु होइन, यहाँको सचिवजीले बोल्नुभयो संसदमा, यो हिंसा भन्ने शब्द फेरि किन एमाले उचालेको?
हजुर, यस्तो छ, यो हिंसा भन्ने शब्दको प्रयोग नगर्दा पनि हुन्थ्यो। मेरो व्यक्तिगत रायको कुरा गर्नुहुन्छ भनेदेखि त्यो पार्टीले पनि निर्णय गरेर चाहिँ बोल्नु भने पनि होइन।
हजुर
त्यो कोही व्यक्तिहरू संसदमा गएर संसदका सदस्यहरूले उनीहरूले आफूले बोल्न पाउने अधिकार फेरि त्यहाँनिर छँदैछ। त्यसैले गर्दा अब त्यो प्रसङ्गवश उठेको कुरा चाहिँ वास्तवमा होइन, त्यो उठाउनै पर्छ भन्ने पनि होइन, नउठाएको भए पनि हुन्थ्यो मलाई नै सोध्नुहुन्छ भने, तर उहाँले उठाउनु भयो।
हजुर
अब त्यसलाई फेरि माओवादीले उचाल्या उचालै गरेर चाहिँ हामीले चाहिँ हिंसै गरेका हौँ है भन्ने कुराको प्रमाणित नहुन्जेलसम्म छोड्दैनौँ भने जस्तो गरेर फेरि त्यसलाई उछालिराख्नु भएको छ, त्यो पनि सही भइराखेको छैन। वास्तवमा संसद भनेको त्यस्ता खालका विषयहरूलाई उठाएर त्यसकै विषयमा चाहिँ संसदको समय खेर फाल्ने ठाउँ त होइन नि त।
हो
त्यहाँ त नीति बनाउने, नियम बनाउने, कानुन बनाउने, देशलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको विषयमा विभिन्न तहगत रूपका चाहिँ मन्त्रालयहरूको विषयमा छलफल गर्ने, एउटा चाहिँ निचोड निकाल्ने थलोलाई एउटा यो बार्गेनिङको थलो जस्तो एउटा सानो एउटा चाहिँ कुन संसदले कति बेला के बोल्यो त्यो कुरालाई लिएर महिनौसम्म चाहिँ फेरि आफ्नो इगो साधिरहने जुन प्रकारको चाहिँ चलन चलिरहेको छ, यसले के देखाउँछ भने हाम्रा संसदहरू कति योग्य संसदहरू हामीले छानेर त्यहाँ पठाएका छौँ भन्ने प्रश्न चाहिँ जनताहरूतर्फ चाहिँ तेर्सिरहेको छ र जनताले यी कुराहरू र ती व्यक्तिहरूलाई या त्यो सम्बन्धित पार्टीहरूलाई यो विषयका कुराहरू चाहिँ जनताको दिमाग या मानस पटलमा चाहिँ रहिरहन्छ भन्ने मलाई लाग्छ। मूल्याङ्कन जनताले गरिरहन्छन्।
हजुर।
त्यसैले आफ्नो योग्यता त्यो ढङ्गले संसदहरूले संसदमा गएर देखाउने होइन भन्ने मलाई लाग्छ।
यस्तो एमाले संसदलाई चाहिँ भड्किलो बनायो, विवादमा लग्यो भन्ने खालको आरोप पनि लगाइएको छ कि जसरी संसद चलिरहेको थियो नि, तर संसदलाई चाहिँ एकदमै भङ्ग गर्ने खालको, अवरुद्ध पार्ने खालको गतिविधि चाहिँ एमालेबाटै भयो भन्ने खालको छ कि एमाले त्यही चाहन्छ, यस्तो विवादमा रुमलिन चाहन्छ हो एमाले?
हजुर, हामी किन चाहने त्यस्तो? हामी चाहँदैनौँ, पटक्कै चाहँदैनौँ, हामी पटक्कै चाहँदैनौँ। र हाम्रा संसदहरूले त्यस्ता खालका चाहिँ शब्दहरू प्रयोग गरेर संसदलाई बन्धक बनाउने खालको या अरूले भन्ने बाटो राख्ने ढङ्गले चाहिँ कुराकानीहरू विषयवस्तुहरू नउठाउँदा हुन्थ्यो क्या। तपाईँलाई मैले इमान्दारीका साथ भन्नुपर्दाखेरि हिजो माओवादीसँग हामीले लामै सहकार्य गरेर काम गरेका मान्छेहरू हामीहरू होइन, लामै समयसम्म एमाले र माओवादीले सरकार पनि संयुक्त रूपमा चलाएका हुन्, अस्ति भर्खर पनि संयुक्त रूपमा सरकार चलाएका हुन्। त्यसैले गर्दा एउटाले अर्कोलाई हिलो छाप्दै गर्दाखेरि त्यो भोलि फेरि तिनै मान्छेहरू एक ठाउँमा बसेर हामी ठिक छौँ है भनेर भन्दै गर्दाखेरि जनताहरूले कुन ढङ्गले मूल्याङ्कन गर्छन् भन्ने विषयलाई पनि सोच्नुपर्ने हुन्छ कि।
हजुर हजुर।
त्यसैले तात्कालिक र क्षणिक रूपको आफ्नो एक प्रकारको चाहिँ इगो साध्नको लागि या तात्कालीन टेम्पर बढाएर चाहिँ संसदहरूले बोलेको देख्दा फेरि पनि मलाई दोहोऱ्याएर भन्न मन लाग्छ, योग्य संसदहरू हामीले छानेर पठाउन सकेका छैनौँ अहिलेसम्म।
भनेपछि एमाले यति बेला अप्ठ्यारोमा परेको छ होइन त? यो सांसदहरूले जे पनि बोलिदिनु भयो संसदभित्र होइन, जथाभावी बोलिदिनु भयो नि त।
होइन, हामी त्यस्तो अप्ठ्यारोमा अब यो त हामीलाई के लाग्छ, हामी पार्टीमा काम गरिरहेका नेता तथा कार्यकर्ताहरूलाई के लाग्छ भने जनप्रतिनिधिहरूले राम्रो ढङ्गले काम गरिदिए हुन्थ्यो, विकासका कामहरू राम्रो ढङ्गले गरिदिए हुन्थ्यो, जनताका जनजीविकाका सवालका कुराहरू त्यहाँ गएर उठाइदिए हुन्थ्यो, राष्ट्रियताका कुराहरू उठाइदिए हुन्थ्यो, राष्ट्रिय रूपका कुराहरू केही सम्बोधन गर्ने ढङ्गले हाम्रा संसदहरूले त्यो योग्यता र त्यो क्षमता देखाएर त्यहाँ गएर बोलिदिए हुन्थ्यो, या हाम्रा समस्त जनप्रतिनिधिहरू नेकपा एमालेको तर्फबाट गएका जनप्रतिनिधिहरू जनताप्रति जवाबदेही भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
त्यो प्रस्तुति चाहिँ आएन, पर्फर्मेन्स पाइएन है।
तर त्यो प्रस्तुति चाहिँ धेरैचोटि धेरै संसदहरूले त्यस्तो ढङ्गले प्रस्तुत नभइदिँदै गर्दाखेरि हामीलाई केही समस्याहरू चाहिँ परेका छन्, पर्छन्।
ओ एमालेलाई हम्मे हम्मे परेको छ।
र अब त्यसको उत्तर जस्तै भनौँ न, योगेश भट्टराईले त्यहाँ के बोल्नुभयो, अब अहिले माओवादीका चाहिँ मान्छेहरूले संसदहरूले त्यहाँ चाहिँ के भनिरहेका छन्, तर त्यसको उत्तर चाहिँ एमालेको तर्फबाट मैले यहाँ बसेर तपाईँलाई दिइराख्नु परेको छ।
यो विषयवस्तुलाई कसरी मिलाउँछ त?
अब माओवादीका अरू इमान्दार जो जो मान्छेहरू छन् ती संसदभन्दा बाहेकका इमान्दार कार्यकर्ताहरू, उनीहरूले पनि त्यसै गरी फेस गर्नु परिरहेको होला। त्यसैले गर्दा त्यो तर्फ पनि ध्यान दिनुपर्छ। उहाँहरूले बोल्दै गर्दाखेरि यो चाहिँ समग्र पार्टीको विषय बन्न जान्छ, समग्र राष्ट्रलाई चाहिँ राष्ट्र नै अवरुद्ध हुने खालको चाहिँ विषय बन्न जान्छ भन्ने खालको कुराहरूको त्यो ख्याल चाहिँ त्यहाँ गएका संसदहरूले चाहिँ गर्नुपर्छ।
द्वन्द्वतिर जान सक्छ होइन त? अब संसद त मुठभेडमा जाने जस्तो स्थिति पनि देखिसकेको छ। माओवादीले भनेको छ कि त्यो संसदकोमा जुन रेकर्ड भएको छ त्यो शब्द हटाइएन भने हामी चल्न दिनौँ भनिसकेको छ।
होइन, अब यस्तो छ, अब यस्तो छ, अब उहाँहरूले न्यु खोजिरहँदा चाहिँ के हुन्छ भनेदेखि त्यो हिंसा नभएको चाहिँ होइन।
अध्यक्षज्यूले बोलिसक्नुभयो।
हेर्नुहोस्, त्यो बेलामा तपाईँ हामी सबै साँची छौँ, सबै भुक्तभोगी छौँ, सबै नेपालीहरू, यसलाई धेरै नउछालिरहनु माओवादीले पनि भन्नुको कारण मैले त्यो हो।
हजुर,
अब एमाले पनि यसलाई चाहिँ हिंसै हो भनेर चाहिँ भन्दै गर्दाखेरि हिजो चाहिँ पाँचौँ पटकसम्म त्यही माओवादीसँग चाहिँ घाँटी जोडेर चाहिँ सरकार बनाउने, मन्त्री मण्डल गठन गर्ने, अनि त्यस पछाडि शान्ति सम्झौतामा भाग लिने, शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउन हामी कटिबद्ध छौँ भनेर पनि भन्ने, अनि फेरि त्यस्ता खालका भड्किला शब्दहरूलाई प्रयोग गरेर त्यो के देखाउन खोजेको हो त्यहाँका ती संसदहरूले, त्यसको पक्षमा पनि म इमान्दारीका साथ भन्नुपर्दा म छैन।
शान्ति सम्झौता पनि हामीले गरेकै हो, हेर्नुहोस् त। अहिले टिआरसी विधेयक पनि आइसकेको छ फेरि।
एउटा आम नागरिकको तर्फबाट मैले बोल्नु पर्दाखेरि र एउटा पार्टीकै कार्यकर्ता भएर मैले बोल्नुपर्दा पनि त्यो हाम्रा संसदले त्यो विषय प्रसङ्ग नउठाउँदा हुन्थ्यो। तर अब उठाइसके, भइसक्यो होइन, कुरो त गइसक्यो।
हजुर।
अब यसलाई फेरि उछाल्दै गर्दा चाहिँ के हो त भन्दाखेरि माओवादीले हिंसा गरेको हो कि होइन भन्ने प्रश्न उठ्छ। गरेको त हो, फेरि गरेको त हो नि त, नगरेको त होइन नि त, हिंसा त गरेकै हो नि।
ए
हिंसाको डिक्सनेरीलाई तपाईँले पल्टाएर हेर्नुभयो भने, त्यसलाई व्याख्या गर्नुभयो भने माओवादी द्वन्द्वकालमा हिंसा भएकै हो।
ए तर माओवादी होइन भन्छ के
तर त्यो हिंसा भए, हिंसा कसरी होइन, हिंसा होइन भन्न कसरी सकिन्छ त्यो होइन?
मागिरहेछ उसले, हामीले कहाँ हिंसा गरौँ भनेर भनी सोधिरहेछ।
त्यो हजारौँ प्रमाण दिन सकिने अवस्था छ। तर त्यो भइसके पश्चात शान्ति सम्झौता भयो नि त, शान्ति सम्झौता पश्चात त हिंसाहरू भएका छैनन्।
ओ
त्यो कुरालाई स्वीकार गरेर होइन, त्यही त होइन, टिआरसी विधेयक आयो आफ्नो ठाउँमा रह्यो कि, तर त्यो कुरालाई 62-63मा नै स्वीकार गरेर यो देशका राजनीतिक सबै बाँकी रहेका एमाले सहितका दलहरूले सबैले स्वीकार गरेर शान्ति सम्झौतामा जाने, अब यहाँबाट उता चाहिँ हत्या र हिंसाका क्रियाकलापहरू नगर्ने, द्वन्द्व नगर्ने, सशस्त्र युद्ध नगर्ने, शान्ति सम्झौतामा जाने भने शान्ति सम्झौता गरिसकेपछि त्योभन्दा अगाडि भएका जे जति कुराहरू छन्, अब अहिले यो टिआरसी विधेयकले यसलाई कानुनी रूपमा लगेर यसलाई चाहिँ पास गर्ला, पास गरिसकेपछि त्यसले चाहिँ एक प्रकारको रूप लिन्छ।
फेरि टिआरसी विधेयक पनि आइसक्यो, हेर्नुहोस् त अहिले। ओ 63 सालमा। ओ
नभए त्योभन्दा अगाडि त्यो 12 बुँदे शान्ति सम्झौता जे भएको छ त्यो कुरालाई इमान्दारिताका साथ पालना गर्नु सबै राजनीतिक दलको धर्म र कर्तव्य हुन्छ।
अब यो विषयलाई कसरी टुङ्ग्याइनुपर्छ त? सुझाव त दिनु पर्यो नि।
होइन, अब होइन, संसदै टुङ्गिन लाग्यो जस्तो लाग्छ मलाई। आज बेलुकाबाट संसद सकिन्छ होला, त्यो कहिले खुल्छ, अधिवेशन चाहिँ समाप्त गर्ने भन्ने कुरा छ क्यारे, त्यो कहिले खुल्छ, त्यो खुलिसकेपछि फेरि चाहिँ उहाँहरूले चाहिँ अब यही विषयलाई उछालिरहनुहुन्छ या उहाँहरूको पार्टीमा गएर छलफल गरेर अब यो विषयलाई धेरै नउछालिराख्नु भन्नुतिर जानुहुन्छ होला भन्ने लाग्छ मलाई।
ओ हो हो ओ अधिवेशनपछि हो। यस्ता विषयहरू बिर्सिनु पर्यो के?
यी विषयहरू बिर्सेर जानुपर्छ, म त्यसो भन्छु।
हजुर, झगडा गरेर यो अर्थै छैन हेर्नुहोस् त।
अर्थै छैन यो एकअर्कामा आपसी झगडा गरेर त यो द्वन्द्वले हामीलाई कहाँ पुर्यायो, हामी कहाँ छौँ अहिले, कुन अवस्थामा छौँ, हाम्रा नागरिकहरू कुन अवस्थामा छन्, तपाईँ हामी कुन पीडामा छौँ भन्ने कुरा त हामीले बुझेका छौँ नि त।
हो हो,
यसको कारण के हो भन्दा यिनै हामी राजनीतिक दल हौँ नि, जनता या अब राजा या अन्य अरू कुनै भनेर पन्छिन सक्ने अवस्था त अब राजनीतिक दलसँग त्यो छुट त छैन हेर्नु।
छैन छैन।
त्यसैले गर्दा स्पष्ट रूपमा राजनीतिक दलहरूले, नेपालमा भएका राजनीतिक दलहरूले अब सुझबुझका साथ अगाडि बढ्नुपर्छ। कहिले विकास गर्ने क्या यो देशको, कहिले कहिले राष्ट्रलाई विकास गर्ने?
हेर्नु त, यस्ता यस्ता विषयमा संसदमा बहस हुन्छ। अब कानुनका विषयमा, नीतिका विषयमा, निर्माणका विषयमा, विकासका विषयमा छलफलै हुँदैन।
दया लागेर आउँछ मलाई, जनता अहिलेसम्म पनि भोकै मरिरहेका छन्, 22% जनता गरिबीको रेखा मुनि छन्। यहाँ कसले हिंसा गर्यो या गरेन भन्ने विषयले महिनौसम्म चाहिँ समय खान्छ संसदमा। त्यहाँ जसलाई जनप्रतिनिधि भनेर हामीले पठाएका छौँ, अब त्यस्तो खालको अवस्था छ।
अब उपसभामुखको विषय पनि तपाईँहरूले उचाल्नु भएको छ।
यो देशको विकास गर्नेतर्फ सचेत भएका मान्छेहरूको सङ्ख्या संसदमा कम छ हेर्नुहोस्।
अब उपसभामुखको विषयमा पनि काङ्ग्रेस एमाले बडो उसमा चाहिँ पेचिलो तरिकाले भनौँ राजीनामा मागिरहेछ कि
अब उपसभामुखलाई राजीनामा मागेको नेकपा एमाले भनेको मैले अहिलेसम्म सुनेको छैन।
संसदमा छोडिदिनु पर्यो, तपाईँ आफ्नो पदबाट हटिदिनु पर्यो भनिसकेको छ।
होइन होइन होइन, त्यो विषय प्रसङ्ग
काङ्ग्रेसले मागेको छ, आधिकारिक निर्णय आइसक्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले संसदमा त्यो विषयलाई उठाइसकेपछि त्यो विषय के हो भनेर अब त्यही त त्यो उठाइसकेपछि त वाद प्रतिवाद त हुन्छ नै हुन्छ हेर्नुहोस्, त्यो मात्रै भएको। तर नेकपा एमालेको इन्टेन्सन भनेको अहिले तत्कालै उपसभामुख चाहिँ हटाइहाल्नुपर्छ या काहीँ म सोसियल मिडियातिर तपाईँहरूकै टेलिभिजनहरूतिर पनि देख्छु म महाअभियोगका कुराहरू जस्ता कुराहरू चाहिँ त्यो त्यतातिर नेकपा एमाले गएको छैन।
तपाईँका सांसदहरूले बोल्नु भएको छ। हो,
त्यहाँ पनि के हो भन्दा संसदले बोले भन्दा मैले अघि नै भने नि तपाईँलाई कति योग्य संसदहरू त्यहाँ छन् भन्ने प्रश्न उठ्छ। त्यसैले गर्दा पार्टीको आधिकारिक धारणा चाहिँ के हो भन्ने कुरा बुझ्नलाई जरुरी भएको छ अहिले, या हाम्रो संसदीय दलको आधिकारिक धारणा के हो भनेर बुझ्नुपर्ने जरुरी भएको छ। त्यहाँ हरेक चाहिँ अब त्यहाँ झन्डै 80 जति चाहिँ संसदहरू हाम्रा होलान्, ती सबैले बोल्ने कुराहरू तिनीहरूलाई सधैँभरि लगाम लगाउन पनि सकिँदैन होइन, अर्थ चाहिँ लाग्छ।
तर अर्थ त लाग्छ नि त एउटा सांसदले बोलिरहँदाखेरि।
तर त्यहाँ पनि के हुन्छ भन्दा हाम्रो प्रमुख सचेतक हुन्छन् त्यहाँ होइन, अरू सचेतकहरू हुन्छन्, तिनीहरूले चाहिँ त्यहाँ चाहिँ व्हिप लगाउनेदेखि लिएर त्यहाँका कुन कुन कस कसलाई समय दिने, बोल्नको लागि के के गर्ने भन्ने कुराहरू छुट्याउने कामहरू त्यहाँ हुन्छ त्यहाँ पनि होइन। संसदीय दलको नेता आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यसले गर्दाखेरि अब त्यहाँ प्रमुख सचेतकले के बोल्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई प्रश्न गर्न जरुरी छ। यदि हो त यो आधिकारिक धारणा हो त नेकपा एमालेको भनेर प्रमुख सचेतकलाई सोध्नुभयो भने उहाँले चाहिँ ठिक एन्सर दिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
सांसदहरूले बोलेका कुराले पार्टीलाई धेरै अप्ठ्यारोमा चाहिँ पारेको छ।
अप्ठ्यारो भन्नु न, तपाईँ मलाई यहाँ प्रश्न गरिराख्नु भएको छ, मलाई यहाँ उत्तर दिन हम्मे हम्मे भइरहेको छ, अप्ठ्यारोमा त पारिहाल्छन् नि।
अब विचार गरेर बोल्नु पर्यो। हो हो हो।
फेरि त्यही त मैले के भने अबका दिनमा हामीले पार्टीको तर्फबाट टिकट वितरण गर्दै गर्दा दिँदै गर्दाखेरि अलिकति योग्यतम संसदहरूलाई छानेर, राष्ट्रवादी सांसदहरूलाई छानेर अलिकति योग्यता पनि भएका, बुझ्ने पनि, केही पढे लेखेका पनि मान्छेहरूलाई, अलिकति इमान्दार मान्छेहरूलाई टिकट दिनुपर्छ भन्ने कुराको ज्ञान अब पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब सरकारको चर्चा गरौँ। दुई ठुला दल मिले सरकार बनेको छ, यसमा जनताको भविष्य कतिको देख्नुहुन्छ?
हजुर हजुर, छैन, खासै भविष्य केही पनि छैन यसमा। यसले चाहिँ त्यत्रो ठुलो काम गर्न सक्ने अवस्था मैले देखाएको छैन।
केही गर्न सक्दैन त्यसो भए किन?
के गर्नु सक्छ भन्नु न?
तर उहाँहरूले त धेरै कुरा आश्वासन बाँड्नु भएको छ।
होइन, आश्वासन त हामी बाँड्दै आएको त वर्षौँ भइसक्यो नि, तपाईँको के भन्छ चाहिँ दशौँ वर्ष बिसौँ वर्ष भइसक्यो नि।
त्यही हो, त्यसो भए हालत हबिगत।
अब यो 84 भन्दा अगाडि त्यस्तो ड्रामाटिक ढङ्गले एउटा त्यस्तो नयाँ केही कुरा भइहाल्छ कि भन्ने खालको आशा मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको छैन। हेर्नुहोस्, त्यो सरकार टिकाउनमै लाग्नु पर्यो होइन।
प्रधानमन्त्रीज्यू त बोलेको बोले हुनुहुन्छ।
प्रधानमन्त्रीजी बोलिराख्नु भएको छ, उहाँको आशा हो त्यो आशा गर्नु, उहाँ पहिलेदेखि नै मान्छेलाई सपना देखाउने मान्छे हो, त्यो कारणले गर्दा उहाँले सपना देखाइराख्नु त आफ्नो ठाउँमा छ, तर सपना पनि कति समयसम्म देखाउने, कतिको चाहिँ भरपर्दो सपना देखाउने भन्ने कुरा हुन्छ क्या। तपाईँको चाहिँ हामीले बुझेका छौँ नि सबै कुराहरू। यो देशको यो बजेट बनायो एउटा सरकारले, कार्यान्वयन गर्ने बेलामा अर्को सरकार आएको छ। देशको स्थिति हालत यस्तो छ हेर्नुहोस्, देशमा पैसो छैन, भएको पैसा केही व्यक्तिहरूसँग छ, इन्स्टिट्युसनली तपाईँको चाहिँ राष्ट्रसँग पैसा छैन, सबै व्यक्तिहरूसँग सर्वसाधारणहरूसँग पैसा छैन, मान्छेले खान नपाइरहेको अवस्था छ। अब त्यस्तो बेलामा ठुला ठुला कुराहरू हामी गर्छौँ, पूर्ण गर्छौँ भनेर जुन ढङ्गले हामी भनिरहेका छौँ, ती आवश्यकता हुन् कि होइनन् भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
हो।
आवश्यकता हुन् कि होइनन्? सबभन्दा पहिलो कुरा त जनताले रोजगारी पाउनु पर्यो क्या यो देशमा। जो युवाहरू यो देश छोडेर विदेश पलायन भइरहेका छन् तिनीहरूलाई रोजगार दिनेतर्फ सरकार अग्रसर भयो भने मैले पत्याउँछु, सरकारले ठिकै बाटो टेकिरहेको छ है, ठिकै बाटो हिँडिरहेको छ भनेर म पत्याउँछु। होइन भने अब तपाईँको फलानु ठाउँमा के बनाउँछु, फलानु ठाउँमा के बनाउँछु, ठुला ठुला भवन बनाउँछु या त्यो गर्छु भन्ने खालका होइन।
यो सपनाको लड्डु मात्रै हो,
सपना देखाउँदा भयो, तर त्यो बेला भएको छैन क्या अहिले, त्यता होइन क्या, यतातिर चाहिँ ध्यान दिनु पर्यो, माथि माथि माथितिर होइन क्या, तल तल ध्यान दिनु पर्यो क्या सरकारले होइन।
यथार्थ के हो भन्ने कुरा जमिनमा हेर्नु पर्यो है।
जमिनमा हिँड्नु पर्यो, जमिनमा हिँड्नु पर्यो, ल्यान्ड क्रुजरमा हिँडेर मात्रै भएन, जमिनमा हिँडेर चाहिँ तपाईँको चाहिँ यथार्थमा गएर चाहिँ बोल्नु पर्यो र काम गर्न थाल्नु पर्यो के, बोलेर मात्रै भएन। बोलेको त धेरै सुनिसके नि नेपाली जनताले,
हो, शिलान्यास, उद्घाटन, बर्थडे यताउतिमै व्यस्त देखाएको छ मन्त्री प्रधानमन्त्री,
कति कति चाहिँ नै बोल्ने के, कति बोल्ने नेपाली चाहिँ राजनीतिक दलका नेताहरूले, राजनीतिक दल ठुला दलहरू साना दलहरू जो जो छन् हामी गर्छौँ या त्यहाँ भन्ने मान्छेहरू जति छन् अहिले, भनौँ न राजनीतिक कर्मीहरू, भनौँ न राजनीतिलाई पेसा बनाएर लागेका मान्छेहरू जति छन् यो देशमा, तिनले राष्ट्रको लागि के गरिरहेका छन् भन्ने कुरा जनताले त देखिरहेका छन्।
इरिटेसन भइसक्यो।
जनतासँग अप्सन छैन यहाँ हेर्नुहोस्, समस्या भनेको ठुलो समस्या।
अब यहाँलाई त इरिटेसन भएको छ भने जनतालाई कति बा होला हेर्नुहोस् त।
ओभियसली म पनि यही देशको नागरिक हुँ, मलाई इरिटेसन नहुने कुरै छैन नि, इरिटेसन नहुने कुरै छैन।
हो, दिगदार लाग्दो देखिया छ है।
देश विकास भएर चाहिँ माथि पुगिसक्यो भनेर हाम्रा नेताहरू बोल्दै गर्दाखेरि म गाडी या मोटरबाइक लिएर तपाईँको स्थिति चाहिँ यो मिडियासम्म आइपुग्दाखेरि बिसौँ ठाउँमा चाहिँ तपाईँको चाहिँ खाल्डा भएर गाडीका बुस्टहरू चाहिँ जोगाउँदै जोगाउँदै आउनुपर्ने हुन्छ।
हेर्नुहोस् त, यो काठमाडौँमा कति भुवाङ पऱ्यो सडकहरू देख्नुभयो नि यही।
मैले बालेनको सिटी भनेको छ, Balen high high, Balen high high पनि भनेको छ। त्यसै गरी अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब अरू अरू पार्टीहरू पनि चाहिँ ठुला ठुला पार्टीहरू हुँ भन्ने जो छन्, या माओवादी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनले सबैले बसेर यो धरातलमा टेकेर कहिले यो देशको विषयमा सोध्छन् भन्ने कुरा हो क्या मलाई। सधैँ हावा कुरा गरिदिएर हुन्छ, हामीले भोगिरहेछौँ, उनीहरू होइन भनिरहेछन्। तपाईँले घरमा खाना पाइराख्नु भएको छैन, तपाईँको चाहिँ देश चाहिँ हामी चाहिँ विकसित मुलुक भयौँ भनेर तपाईँ पत्याउनुहुन्छ त?
हो, सम्पन्न छु धनी छु भनेर हुन्छ त।
पत्याउनुहुन्छ त? पत्याइछ त? पत्याइँदैन नि। म यही बाटो हिँडेर आइरहेको छु, बालेनको सिटी हिँडेर आइरहेको छु म, हालत रोडको दुर्दशा त्यस्तो छ, तपाईँको चाहिँ बालेनले चाहिँ काया पलट गरे, चमत्कार गरे भनेर चाहिँ सोसियल मिडियामा लेखेर त्यो सर्वसाधारण जनताले पत्याउँछ त? मैले पत्याउँछु एउटा सचेत नागरिकको चाहिँ नाममा? पत्याइँदैन नि हजुर। अब यो पत्याउन सकिने अवस्था छैन क्या, पत्याउन सकिने अवस्था छैन। म के भन्छु भनेदेखि
भनेपछि यो सरकार जस्तो कि नेपाली काङ्ग्रेस र एमाले उत्साह भन्ने खालको, त्यो मान्छेलाई ऊर्जा दिने खालको
के गर्न सकिन्छ भनौँ न, अहिले के गर्न सक्ने अवस्था छ? सरकार जबसम्म कोअलिसन हुन्छ, सरकार जबसम्म दुईटा तिनवटा पार्टी चारवटा पार्टी मिलेर बनेको हुन्छ, तबसम्म त्यो सरकारले देशमा विकास गर्न सक्दै सक्दैन। त्यो सम्भव छैन, सम्भव छैन। कुनै कुनै कुराहरू परिवर्तन, सुन्नु न, त्यो त्यतातिर नजाउँ, सफल असफलको कुरा होइन।
भने गठबन्धन असफल हो, समीकरण असफल हो मुलुकको।
कुनै पनि गठबन्धन सफल भएको मैले आजसम्म देखेको छैन। गठबन्धनहरू होइन कि राजनीतिक दलहरू सर्टेन समयमा यो देशमा राजनीतिक परिवर्तन गर्नको लागि चाहिँ एक ठाउँमा बसेर परिवर्तन गरेका छन्। त्यहाँनिरको गठबन्धन ठिक छ, सहकार्य ठिक छ, तर त्योभन्दा बाँकी जस जसले जुन जुन नीति सिद्धान्त भएका मान्छेहरू मिलेर सरकार बनाउँछन् तिनले चाहिँ देशको विकास गरेको आजसम्म चाहिँ मैले देखाएको छैन।
यो कुन नीतिले, कुन सिद्धान्तले, कुन विचारले बनाएको गठबन्धन हो त त्यसो भए नेपाली काङ्ग्रेस र एमाले?
होइन, अब यो ढङ्गले सरकार निर्माण हुँदा चाहिँ के भएको भन्नुहुन्छ भनेदेखि यो चाहिँ माओवादीको चकचके पाराले गर्दा यो सरकार बन्या हो।
ए, केटाकेटीपनदेखि
हेर्नुहोस्, केटाकेटीपनले यो सरकार बन्न बाध्य भएको हो। तर यो सरकार बन्नु पर्थ्यो त भन्दाखेरि मलाई त्यस्तो लाग्दैन।
बन्नुपर्ने आवश्यक थिएन।
त्यो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार पार्टीको निर्णय भयो, मैले त्यसलाई स्वीकार गर्नुपर्छ, होइन?
यो त आवश्यकता भन्छ नि त फेरि शेरबहादुर देउवा पनि केपी शर्मा ओली पनि।
आवश्यकता त्यो उहाँ तपाईँले अहिले नाम लिनुभएका व्यक्तिहरूलाई होला, तर सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा राष्ट्रको लागि कति आवश्यक हो भन्ने कुराको चाहिँ मूल्याङ्कन नै गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। अझै पनि भन्छु म, त्यो समीक्षा गर्नुपर्छ। त्यसले परिणाम के देखाउँछ हेरौँ न त। परिणाम देखायो भने त त्यो पनि मान्ला नेपाली जनताले।
हजुर,
मैले तपाईँको चाहिँ स्टुडियोमा बसेर मानिदिएर मात्रै हुँदैन, हेर्नुहोस्, तपाईँले त्यहाँ बसेर मानिदिएर मात्रै पनि भएन, होइन?
हो, त्यो त रिजल्ट आउनु पर्यो नि, नतिजा आउनु पर्यो हामीलाई।
नतिजा परिणाम त देखाउनु पर्यो नि त।
हो,
हेरौँ नि त, परिणाम आयो भने त्यो पनि मानौँला। तर मेरो दिमागले चाहिँ के भन्छ भनेदेखि, मेरो मनले चाहिँ के भन्छ भनेदेखि, अब यो 100% सही थियो त भन्दाखेरि मलाई त्यस्तो लाग्दैन।
अब यो एकदमै गिजोलिएको छ क्या मुलुकको राजनीति, यस्तो कसरी हेर्नुहोस् त।
यो गिजोलिएको भनेको राजनीतिक होइन, यो निर्वाचन प्रणाली गिजोलिएको कारणले गर्दा, हाम्रो संविधान गिजोलिएको कारणले गर्दा यो गिजोलिएको हो नि त। तपाईँले चाहिँ सुरुमा के बनाउनुहुन्छ, तपाईँले के बनाउनुहुन्छ परिणाम त त्यही अनुसार आउने हो नि त। के रोप्नुहुन्छ तपाईँले त्यही त बिरुवा निस्किने हो नि त।
निर्वाचन प्रणालीमै हाम्रो मूल जडो चाहिँ त्यसमा छ,
मूल जरो नै त्यहाँ संविधानमा समस्या छ। यो संविधान परिवर्तन गर्न अति आवश्यक छ। हेर्नुहोस्, हो, यो संविधान बनायौँ हामीले भनेको छौँ।
संविधान संशोधन भन्नु न।
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यो संविधान बनेको दिनदेखि आजसम्म यो देशले विकासतर्फ लम्किन पाएको छैन। कारण के हो? यही संविधान हो। हेर्नुहोस्, सबभन्दा पहिले यही संविधान लागू गर्ने विषयमा भारतले नाकाबन्दी गर्यो।
ए
कारण यही संविधान हो, अरू केही पनि होइन,
हो हो हो। फेरि तपाईँका पार्टीका अध्यक्ष राजनेता बन्नुभयो फेरि त्यतिखेर।
होइन? होइन, ठिक छ, त्यो त राजनीतिक रूपमा त हामीलाई फाइदा भयो, लाभ भयो, तर राष्ट्रिय रूपमा चाहिँ के भयो त भन्ने कुरा हो कि होइन?
हजुर,
त्यो बेला ती मधेसवादी दलहरूले गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ भारतसँग गुहार हार गुहार माग्दै गर्दाखेरि उनीहरूले चाहिँ नै यहाँ संविधान त्यो बेला चाहिँ जारी नगर्नु भनेका थिए, त्यो जारी गरियो, भारत असन्तुष्ट भयो।
धेरै नेताहरू गए, मधेसका वादी नेताहरू।
त्यहाँदेखि अहिलेसम्म भारत र नेपालको सम्बन्ध चाहिँ सुमधुर हुन सकेका छैन। हेर्नुहोस् है,
भने उसलाई संविधान मन परेको छैन नेपालको,
कहाँ त्यो त उसले त तपाईँको त्यो त उसले त घोषणै गरे हो नि।
त्यसैको बाछिटा।
नेपालले 2072 सालमा जारी गरेको संविधानको विषयमा उसले कहिले पनि स्वागत गरेन। त्यो कारणले तपाईँ अहिले हेर्नु न, तपाईँले नेपाल र भारतको चाहिँ के हो त भने अभ्यास भनौँ न, परम्परा, अभ्यास भन्दा पनि परम्परा के थियो भने नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै, नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारतीय प्रधानमन्त्रीले टेलिफोन गरेर चाहिँ बधाई र शुभकामना दिने र निमन्त्रणा पनि दिने तत्काल।
हजुर, बधाई दिने हो, त्यो संस्कार थियो।
त्यो प्रचलन मैले त्यो परम्परा मैले देखेको थिएँ, सुनेको थिएँ। तर अहिले केपी ओलीको सरकार बनिसकेपछि त्यो काम भएको छ त? त्यो बेलाको रिस अहिलेसम्म पनि केपी ओलीप्रति भारतलाई छँदैछ। हेर्नु, ठुलो कुरा त्यो।
चुरो कुरा चाहिँ यहाँ छ त्यसो भए।
राष्ट्रियताको रूपमा हामी हेर्नुहोस् अत्यन्तै कमजोर छौँ। हिजो मैले कमल थापाले एउटा एकदमै राम्रो कुरा गरेको एउटा इन्टरभ्यू मैले सुनेको थिएँ। कमल थापाले के भने भनेदेखि नेपालमा बनेका 62-63 साल पछाडि बनेका सरकारहरूमा एउटा झलनाथ खनालको नेतृत्वमा बनेको सरकार भारतको इन्ट्रेस्टभन्दा बाहेक बनेको र एउटा अहिले यो नेपाली काङ्ग्रेस र एमाले मिलेर केपी ओलीको अध्यक्ष के अरे उसमा बनेको सरकार चाहिँ तपाईँको के अरे भारतको इन्ट्रेस्ट बिना बनेको सरकार, यी दुईटा मात्रै हुन्। बाँकी सबै सरकार भारतकै चलखेलद्वारा भारतकै इन्ट्रेस्टमा बनेका हुन्। सबै सरकार भारतकै शरणमा बनेका हुन् यी सरकारहरू।
भारतकै शरणमा बन्या भन्नु न।
प्रचण्ड जतिचोटि प्रधानमन्त्री भए भारतको चाहना बमोजिम भएका प्रधानमन्त्री हुन्। साम्राज्यवादको विरोध गर्ने मान्छे, तपाईँको चाहिँ राष्ट्रियताको चाहिँ ठुला ठुला कुरा गर्ने मान्छे प्रचण्ड अहिलेसम्म भारतको इन्ट्रेस्टभन्दा बाहिर गएर एकचोटि पनि प्रधानमन्त्री बन्न सकेका छैनन्। अनि प्रचण्डले यो देशको विकास कसरी गर्न सक्छन्? सम्भव कसरी छ? भारत चाहँदैन। भारत त अहिले पनि नेपाल भन्ने देशलाई एउटा प्रान्तको रूपमा हेर्न पाए हुन्थ्यो भन्छ। नेपाली जनताहरूको तपाईँको चाहिँ इच्छा शक्तिको कारणले गर्दा अहिले पछिल्लो चरणमा भारतप्रति अलिकति नेपाली जनताहरू उदास भएको कारणले गर्दाखेरि भारतले त्यो प्रयोग गर्न नसकिरहेको अवस्था हो। तर अहिलेसम्म पनि ठोस रूपमा यो देशको विकास गर्न ठोस ठोस निर्णयहरू गर्नुपर्दा सरकार बन्ने कुरा, सरकार ढाल्ने कुरामा अहिले पनि भारतले नै आफूलाई प्रमुखतामा राखेको छ।
भने यो भारतको चाहना अनुसार बनेको सरकार होइन त्यसो भए, यो चाहिँ होइन, यो चाहिँ प्राकृतिक नै हो।
यो चाहिँ होइन, यो चाहिँ भारतको चाहना अहिले पनि नेकपा एमालेसँग काङ्ग्रेस मिलेर सरकार बनाओस् भन्ने छैन। तपाईँलाई कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु। त्यसैले हाम्रो राष्ट्रिय स्वाधीनताको विषयमा अहिले पनि हामीले धेरै गम्भीरतापूर्वक सोच्नुपर्ने जरुरी छ।
तर किन यस्ता हावा यस्तो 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 गति लिएर किन हिँड्छन् त?
नेपाली नेताहरू, नेपालका नेताहरू सत्ता बनाउनु, सत्तामा जानु या सरकार बनाउनुलाई नै मुख्य कुरा हो भनेर यो 20औं वर्षदेखि अल्मलिरहेको अवस्था छ।
उहाँको दिमागमै त्यही छ, हेर्नुहोस् न।
जसले सरकार बनाइदिन्छ त्यो प्रति लम्पसार भइदिने। भारतको सहयोग लिएर सरकार बनाउन मिल्छ भने भरे बेलुका नै प्रचण्डले सरकार बनाउँछन्। उनको राष्ट्रियता कहाँ जान्छ, कहाँ धोती फुस्किन्छ, उनको ठेगान हुँदैन। हेर्नुहोस्, या अन्य कुनै पनि राजनीतिक दलका मान्छेहरू, राजनीतिक दलहरू भारतको सहयोगबाट सरकार बनाउन सक्ने हो भने आजै बेलुका यो सरकारलाई परिवर्तन गर्छन् र भारतको इन्ट्रेस्ट यो सरकार बनिरहोस् भन्ने छैन।
अब यो सरकार टिक्छ त? हामीले बिचमा त गठबन्धन छिटो छिटो ढलेको महसुस गरिसक्यौँ।
अब यो टिक्न नदिनका लागि थुप्रै थुप्रै प्रकारका प्रयासहरू भइरहेका छन् यहाँ, होइन? बाह्य र आन्तरिक दुईटै समस्याहरू यहाँ छन्। त्यो फेरि पनि म भन्छु, हाम्रो नेताहरूको अकर्मण्यता छँदैछ, राष्ट्रप्रेम छैन, देशप्रेम छैन। त्यो कुरा अन्तर्राष्ट्रिय जगतले बुझेको छ, त्यो कुरा अमेरिकाले बुझेको छ।
चिन्ता नै छैन देश र जनताप्रति, हेर्नुहोस् त।
हाम्रा छिमेकी अहिले मुख्य तीनवटा भएको छन् यहाँ हेर्नुहोस्, एउटा भारत, एउटा चीन र एउटा अमेरिका।
अमेरिका हो
यी तिनवटा चाहिँ यो देशमा अहिले चाहिँ तपाईँको रणनैतिक रूपले खेल्न चाहन्छन् र आफ्नो वर्चस्व कायम गर्न चाहन्छन् र उनीहरूले यो कुरा बुझेका छन्।
बढी हाबी भएको देखिन्छ।
नेपालका नेताहरू लोभी छन्, पापी छन्।
मान्ने छन्।
यिनले सरकारमा जानको लागि हामीले त्यो वातावरण बनाइदिन सक्यौँ भने यी लम्पसार भइहाल्छन् हामीसँग भन्ने कुरा स्पष्ट रूपमा बुझेका ती तीन देशका चाहिँ कूटनीतिक व्यक्तिहरू अत्यन्तै धूर्त छन्, चलाक छन् र अहिलेसम्म यो देशलाई चाहिँ अगाडि बढ्न पनि दिएका छैनन्, विकसित हुन पनि दिएका छैनन्। यो नेताको अकर्मण्यताको कारणले गर्दाखेरि यो देश चाहिँ तिनै यो तीनवटा राष्ट्रको चङ्गुलमा फसिरहेको छ। हेर्नुहोस्, हामीले यो देशको विकास हुन्छ भनेर कल्पना गर्नु यही अवस्थामा, यही राष्ट्रियतामा, यही राष्ट्रिय स्वाधीनताको आडमा, यिनै छिमेकीको भरमा, होइन, र यिनै नेताको भरमा हामीले यो देशको विकास हुन्छ भन्ने कल्पना गर्नु भनेको मूर्खता हो कि के हो भन्ने मलाई लाग्न थालेको छ।
टाइम पास मात्रै हो, टाइम पास मात्रै हो नेताहरूको।
एक्ज्याक्टली सही तपाईँले यो शब्द चयन गर्नुभयो, टाइम पास मात्रै हो।
3 वर्ष कसरी बिताउने, सरकारमा कसरी टिक्ने, टाइम पास,
टाइम पास आहा हो, गाडी, पुलिस, आर्मी, सेना, यता उद्घाटन उता उद्घाटन, यता खोक्रा भाषण उता खोक्रा भाषण, रमाइलो उनीहरूको लागि रमाइलो।
यताउता होइन, रमाइलो मात्रै 3 वर्षको फिल्म।
अब नेपाली जनता, मलाई त के लाग्छ भने यो देशको सच्चा नेताहरू भनेको चाहिँ एउटा मदन भण्डारी हुन्, मैले आफैले भोग्या मान्छे, साँच्चीकै नेता हुन् तिनी। मनमोहन अधिकारी पनि चाहिँ नेतै हुन् है, राम्रै मान्छे हुन्। र यो नेपाली काङ्ग्रेसको गणेशमान सिंह भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ साँच्चीकै यो देशका नेता हुन् भन्ने मलाई लाग्छ। मैले यति यो तिनजनालाई मात्रै वास्तवमै नेता हुन् भनेर मान्छु म। हेर्नुहोस्, भएका होइन, हुन् मरेर गइसके होइन।
नेता हुने खालको त्यो हुन्।
तपाईँको चाहिँ मनमोहन अधिकारी, मदन भण्डारी र गणेशमान सिंह, यी तिनजना मान्छेहरू यी होइनन्, यिनीहरू नेता होइनन्।
अहिले भएका चाहिँ नेता बन्न सकेका छैनन्। त्यसो भए
हेर्नुहोस्, यिनीहरूले तिनका नाममा तिनले गरेको योगदानको भरमा पार्टीहरू कब्जा गरेर नेतृत्व लिएर बसेका मान्छे मात्रै हुन्।
नेताको नाममा चाहिँ कलङ्क भजाएर खाइरहेछन् भनौँ न।
अहिलेको बजार खाएका मात्रै हुन् यी नेताहरू।
हेर्नुहोस् त, काङ्ग्रेसले पनि त्यही गरेको छ अहिले पनि।
हेर्नुहोस्, त्यही हो। अब अहिले अब शेरबहादुर देउवा अझै प्रधानमन्त्री हुन्छु भनिरहेछ होइन। त्यहाँका त युवा नेताहरू अलिअलि बोल्न सक्छन्, बोल्छन्,
अब सहमति सम्झौता त्यही छ नि त। शेरबहादुर देउवा के अरे केपी शर्मा ओलीले पटक पटक बोल्नु भएको छ।
होइन, जरुरी हो त। ए बाबा सुन्नु न, जरुरी हो त 6 पल्ट प्रधानमन्त्री भएर केही गर्न नसकेको या गरेको योगदान भए पनि ठिकै छ, गरिसक्यो। अब 7 चोटि प्रधानमन्त्री, 1.5 वर्ष प्रधानमन्त्री भएर शेरबहादुर देउवाले चाहिँ गर्ने के?
होइन, शेरबहादुर देउवाले त देशको लागि त गर्न सक्नु भएन, तर डडेलधुराको बासिन्दाको हालत हेरौँ त।
यो मेरो व्यक्तिगत धारणा है, मेरो व्यक्तिगत धारणा। पार्टीले एउटा निर्णय गरिसकेको छ, त्यो आफ्नो ठाउँमा रह्यो। तर मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दा ती नेताहरू सुध्रिदिए हुन्थ्यो भन्ने कामना हो क्या मेरो, होइन, सुध्रिदिए हुन्थ्यो।
हाम्रो नीति नियम संविधान भन्दा पनि हाम्रो नेतृत्वमा केही खराबी छ,
खराब केही होइन, पुरै खराबी यिनै नेताहरूमा हो।
धेरै खराब।
हेर्नुहोस्, पुरै खराबी यो यी नेताहरूमा
यी नेताहरूलाई विदाई गर्नुपर्छ भनेर युवा नेतृत्व पनि आए, विकल्पको रूपमा 79मा पनि ल्यायौँ हामीले, हेर्नुहोस् त।
होइन। ती दलालको रूपमा आउँछन् ती युवाहरू भन्ने पनि, दासको रूपमा आउँछन् तिनीहरू, डराउँछन्, तपाईँको चाहिँ स्पष्ट रूपमा आउँदैनन्।
तर खोइ त
हेर्नुहोस्, दासत्व स्वीकार गर्छन्, तपाईँको चाहिँ पद लोलुपता छ तिनीहरूलाई।
अब रवि लामिछाने, गगन थापा, योगेश भट्टराई मानौँ न युवा नेता भन्यो, अनि त्यही नेताको लाइनमा लाग्यो नि त। फेरि
अब यी तपाईँले नाम लिएका मान्छेहरू चाहिँ यिनीहरू चाहिँ कस्ता मान्छे हुन् जस्तो मलाई लाग्न थाल्यो भने दास मनोवृत्ति भएका मान्छेहरू हुन् यिनीहरू। हेर्नुहोस्, यिनीहरू राष्ट्रियता बोकेर चाहिँ भएका अहिले युवा नेता हुन् भनेर म पत्याउँदिनँ।
परिवर्तन गर्न सकेछ
होइन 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 होइन, यिनीहरू चाहिँ स्टन्टबाजी गर्ने मान्छेहरू मात्रै हुन्। हेर्नुहोस्, यिनीहरू चाहिँ नेता बन्ने, राजनीति गर्ने, यो कसलाई भन्ने क्या, यो दुर्भाग्य त यहाँ यही छ क्या, कसलाई चाहिँ यो देश सुम्पिँदाखेरि चाहिँ साँच्चीकै यो देश चाहिँ अगाडि बढ्छ होला त भने यसो कल्पना गर्दाखेरि
हो।
त्यो केपी शर्मा ओलीमा भेटिन्न?
पहिलो तहको, दोस्रो तहको, कहौँ न तेस्रो तहको, चौथो तहको नेताहरूसम्म यसो अहिले जो राजनीति गरिरहेछन्, म राजनीतिकर्मी हुँ भनिरहेछन्, नेता भनेर हिँडिरहेछन्, भाषण ठोकिरहेछन्, तिनलाई चाहिँ यसो चिने जानेसम्मका मान्छेहरू दिमागमा ल्याउँदाखेरि यसको भरमा चाहिँ यो देश बन्छ होला है भन्ने खालको कुरा मेरो दिमागमा अहिलेसम्म आएको छैन।
तपाईँको पार्टीलाई म सोध्छु।
हेर्नुहोस्,
यत्रो राजनीति
विश्वासै गर्न सकिने मान्छे कोही छैनन्, कोही नै छैनन्। यो चाहिँ हो कि त भने जस्तो लाग्छ, यसो दिमागमा आउँथ्यो। र अहिले आजका दिनमा आएर मैले सोच्दाखेरि चाहिँ मैले त्यो देखेको छैन।
भनेपछि बालन सानी हो कि नभई स्वतन्त्रको रूपमा त उहाँ धेरै स्वतन्त्र राम्रो गर्नु भएको छ दलभन्दा।
होइन, एउटा कुरा सुन्नु है, एउटा कुरा के चाहिँ हो रहेछ भनेदेखि यो माथिल्लो सरकार बनाउँदाखेरि सङ्घीय सरकार, यो प्रदेश सरकारको चाहिँ कति आवश्यकता हो, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि कति आवश्यकता हो भन्ने प्रश्न मेरो दिमागमा पनि खडिया छ।
त्यो पछि कुरा गर्नु। हजुर हजुर।
यो स्थानीय सरकार भनेको चाहिँ राजनीतिक दलहरूले सङ्घीय सरकार बनाए जसरी जुन बनाउन प्रयास गरियो, हाम्रो चाहिँ संविधानमा त्यो व्यवस्था हामीले गऱ्यौँ, त्यो गलत गरेछौँ हामीले, त्यो गलत गरे हो, त्यो परिवर्तन गर्न सकेदेखि धेरै राम्रो हुन्थ्यो। स्थानीय सरकार चाहिँ स्वतन्त्र ढङ्गले सबै मान्छेहरूलाई उठ्न दिनुपर्छ। हेर्नुहोस्, त्यहाँ चाहिँ कुनै राजनीतिक दलका पार्टीका मान्छेहरू लगेर उठाउने ठाउँ होइन रहेछ त्यो स्थानीय सरकार चाहिँ। त्यो आभास चाहिँ मलाई भएको छ। हेर्नुहोस्,
तपाईँका पार्टीका मान्छेहरू त्यही भिडिरहेका छन् फेरि स्थानीय जनप्रतिनिधिसँग, हेर्नुहोस् त, त्यो जायज छ त।
होइन, त्यही त अघि मैले गणेशमानको नाम लिएको कारण त्यही हो क्या। तपाईँको चाहिँ गणेशमानको नाम किन लिएको भने गणेशमानले त्यो बेला भेडा भने जनतालाई अपमान गरे भन्ने लाग्थ्यो क्या मलाई। कार्यकर्ताहरू भनेका पनि तिनी जनतै हुन्, हेर्नुहोस् होइन, अवाक भएर भनेका रहेछन् उनले होइन।
हजुर। ओ हो,
जति गर्दा पनि तपाईँको यो अब जतिसुकै तपाईँ भन्नुहोस्, जतिसुकै चेतनामूलक कार्यक्रम गर्नुहोस्, जतिसुकै गरेर तपाईँले बोलेर मिडिया मार्फत चेतना जगाउने काम गर्नुहोस्, अब 84 साल आउँदैछ, निर्वाचन त्यही ढङ्गले नै हुन्छ, टिकट पनि त्यही ढङ्गले प्राप्त गर्छन् मान्छेले। म अहिले तपाईँलाई भनिदिन्छु हेर्नुहोस्, टिकट पनि किनबेचै हुन्छ त्यो बेलामा पनि।
सुधारिने
अनि तपाईँको चाहिँ जनताले पनि तपाईँको त्यही रक्सी र मासु भातका नाममा 75 जनताहरूले जो मतदाता छन्, 75% मतदाताहरूले चाहिँ पैसा 5,000 रुपियाँ, अलिकति रक्सी, अलिकति मासु भात, या त्यो खाने मौका पाइएन भने त्यसको साटो पनि 5,000को ठाउँमा 6,000 7,000 रुपियाँ होला, तर पैसा चाहियो। पैसामा भोट बेच्ने जनता अहिले पनि छन् र यो 84 सालमा पनि बेच्छन्, त्यो बेच्छन् र किन्छन्।
हुनेछन्।
र मत जहिलेसम्म किनबेच हुन्छ तबसम्म त्यो देशले विकास गर्न सक्दैन।
यो त दुरुपयोग हो नि, विकृति हो नि त मत किन्नु भने त सही ठाउँमा पुगेन नि त।
हेर्नुहोस्, होइन, त्यो तपाईँलाई मैले भने होइन, सुन्नु न, तपाईँ एउटा नागरिक भएर बोल्नु पर्दाखेरि त्यो हो कि होइन भन्नुहोस् न तपाईँ, यथार्थ हो नि।
हो, त्यो त यथार्थ छ अहिले। हो, धेरै समाचार हामी पढ्छौँ, धेरै समाचार आएको छ नि विकृति।
तपाईँले मैले लुकाउनु पर्ने केही जरुरी छ त होइन? त्यो बोल्न नसक्नु आउँ ठाउँमा छ।
ओ हो,
अब बोल्दैनन् को भन्दा दास मनोवृत्ति भएका कार्यकर्ताहरू जति छन् हामीसँग पनि, हाम्रो पार्टीमा पनि, ती मान्छे गएर बोल्दैनन् होइन, न ती नेतासँग गएर बोल्छन्, न ती मिडियामा आएर बोल्छन्।
ओ होइन
अब त्यो दास प्रवृत्तिले पनि के हो त भन्दा त्यो नेतालाई नाजायज काम गर्नको लागि उक्साइरहेको छ।
धेरै। ओ हो,
केपी ओलीलाई तल तलसम्म सबै वडा
I love you KP बा भनेको छ, यो बा भनेको छ, त्यो बा भनेको छ।
हो, सुन्नु न, केपी ओलीलाई वडा कमिटीमा को छ भन्ने कुरा त थाहा हुने कुरा भएन। वडामा कसलाई वडा अध्यक्ष बनाउने भन्ने कुरा बिचरा केपी ओलीलाई त थाहा हुँदैन नि त, किनभने केपी ओलीलाई त्यो घेरामा बाँधेर राखिदिन्छन्
केही सिन्डिकेट त्यस्ता मान्छेहरूले।
होइन। त्यो दलालहरू, ती त दलाल, त्यो दलाल त हरेक पार्टीका वरिपरि छँदैछन्। हेर्नुहोस्,
एमाले भित्र पनि दलाल छन्।
कति छन् कति छन्, के दलाल छन् भन्नुहुन्छ, कति छन् कति छन् नि होइन।
ओ तिनीहरूले पार्टी खाए, देश खाए।
पार्टी जग्गा दलालले, राजनीतिक दलालले, नेतासँग गएर गर्ने दलालीले, यसैले त हो नि यो देश बिग्रेको। बिगार्नै कार्यकर्ताहरू नि, दास मनोवृत्ति भएका कार्यकर्ताहरू जति छन् सबै नेता बिगार्ने यिनीहरूले हो।
ओली सामु सही सत्य सूचना पुग्दैन, पुर्याउन पनि दिँदैनन्।
पुग्दा पनि पुग्दैन, पाउँदैन, त्यो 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 होइन।
राम्रो मान्छे त्यहाँ भेट्नै पाउँदैन होइन, खराब मान्छेहरूको चङ।
केपी ओली भेट्ने प्रयास चाहिँ गर्छन् होइन, अरूको जस्तो त्यो
हजुर, होइन, उहाँ सहज चाहिँ हुनुहोस्, त्यो एउटा राम्रो हो।
भेट्नलाई सहज चाहिँ छ, तर उहाँको पनि बानी के छ भनेदेखि ठ्याक्कै उहाँले भनेको कुरा मान्यो भने त्यो मान्छे ठिक भयो, उहाँले भनेको कुरा नमान्ने जस्तो कोही मान्छे देखियो भने त्यसलाई फेरि भित्तैमा पुर्याएर पारिने पठाइदिने बानी छ उहाँको।
भीम रावल जस्तो त्यतै धेरै नेताहरू छन्।
अब मानिलिउँ भीम रावल जस्ता लगायतका थुप्रै साथीहरू होलान्, धेरै नेताहरू होलान्, उहाँको त त्यो केही मान्छेहरू मात्रै उहाँको चाहिँ आँखामा पर्लान्, तर त्यो उहाँको कुरालाई फलो गर्दै जाने तलसम्म त्यो प्रवृत्ति छ क्या, तलसम्म त्यो प्रवृत्ति छ।
ए
त्यो चाहिँ केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, जिल्लामा पनि छ, तल नगर ओडासम्म पनि छ क्या।
प्रदेशमा छ, स्थानीयमा छ।
त्यो एउटा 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 लाइन छ त्यहाँनिर। त्यसले चाहिँ के गर्छ भनेदेखि, त्यसले के गर्छ भन्दा
त्यसले फाइदा गर्यो कि हानि गर्यो त? त्यसो भए हामी त्यो
उनीहरूले भनेको कुरा नमान्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ जायज कुरा उठायो भने पनि र त्यो उनीहरूको लाइनमा टिक्न सकेन, टिक्न मानेन उसले भनेदेखि त्यसलाई तल पनि भित्तीमा पुर्याइदिने, तलैबाट हटाइदिने,
तर यो सन्दर्भमा नेपाली काङ्ग्रेस अलिक फराकिलो देखिन्छ होइन?
अलिक फराकिलो है। त्यसको चाहिँ
नेपाली काङ्ग्रेसमा चाहिँ जति सभापतिको विरोध गरे पनि उनले त्यो प्रकारको जाल झेल चाहिँ गर्दैनन् सभापति कारबाही हो, त्योतिर त छैन है।
जालझेल या कारवाही नै गर्ने या समाप्त पार्ने दिशातर्फ, उसको राजनीतिक भविष्यलाई समाप्त पार्नेतिर त्यति लागेको देखिएन।
हो त्यो दिमाग चाहिँ फराकिलो, सोचाइ फराकिलो देखिया छ।
देशको लागि र राष्ट्रको लागि त नेपाली काङ्ग्रेसले केही गर्दैन, हेर्नुहोस्, त्यसमा म फेरि अर्को तर्फबाट ढुक्क छु होइन।
हजुर,
तर आफ्नै आन्तरिक पार्टीको जीवनमा चाहिँ अलिकति डेमो चाहिँ भनौँ न के भन्छ त्यसलाई, अलिकति खुला चाहिँ देखिन्छ।
खुला ठुलो दिल चाहिँ छ काङ्ग्रेसको।
त्यो चाहिँ हो, हाम्रो जस्तो कन्जस्टेड चाहिँ छैन।
त्यो
हामी कहाँ त्यो रोग धेर छ कम्पेरिटिभली।
तपाईँको विषयमा तपाईँले खराब गर्नुभयो भन्ने बित्तिकै तपाईँ सिद्धिनु भयो कि अगाडि नै तपाईँलाई बढ्न दिँदैन।
हुन मैले आएर यो मिडियामा जति कुराहरू म बोल्छु होइन, अब यसले असर गर्न सक्छ, भोलि मलाई कुनै नेताले चाहिँ भन्न सक्छ होइन, तपाईँले गएर त्यहाँ त्यस्तो बोल्न नहुने,
हाम्रो आन्तरिक कुराहरू भन्नु नहुने।
त्यहाँ गएर भन्न नहुने भन्ने हुन्छ। अब तपाईँको चाहिँ अब यो देश बनाउने कुरामा के आन्तरिक के बाह्य भन्नु न, हामी तपाईँको चाहिँ 50 वर्ष क्रस गरिसकियो हेर्नुहोस् होइन।
तपाईँमा कुनै स्वार्थ छैन, षड्यन्त्र छैन।
अहिलेसम्म चाहिँ तपाईँको चाहिँ पदीय लोलुपतामा या तपाईँको चाहिँ लोभमा या अन्य कुनै कुरामा चाहिँ हामीहरू फस्या छैनौँ अहिलेसम्म हेर्नुहोस्, त्यो जरुरी पनि छैन।
हजुर, निष्पक्ष छवि भएको मान्छे हो होइन?
अब अहिले पनि तपाईँको चाहिँ केही प्राप्त नगर्दैमा केही बिग्रिने होइन हेर्नुहोस्। हामीलाई मिडियाले चिनेका छन्, समाजले चिनेका छ, नागरिक समाजले चिनेका छ, केही भए पनि आफ्नो ठाउँमा योगदान गरेका छौँ, काम गरेका छौँ। त्यसैले गर्दा पार्टीले गरेका नाजायज कुराहरूको पक्षमा बोल्नुपर्छ र डराउनुपर्छ भन्ने मलाई लाग्दैन हेर्नुहोस्।
हो, होइन, तपाईँले सुझाव पनि दिनु पर्यो, नाजायज कुरालाई ढाकछोप पनि गर्नु हुँदैन।
म एकदम स्पष्टवादी मान्छे, गरे म आएर म भनिरहेको छु, गर्न हुँदैन।
अनि तपाईँले त भन्नुभएको छ, तर धेरै युवा नेताहरूले यो हेर्नुहोस् त,
त्यही भने अघि भनिसकेँ मैले तपाईँलाई, ती युवा नेता आएनन्, ती युवा दलाल हुन् के, ती नेता आएनन्। ती नेतालाई दलालीको रूपमा आफू प्रस्तुत भएर तपाईँको चाहिँ नेताको नजिक बनेर पद प्राप्त गर्ने या फाइदा लिने ढङ्गले त्यो चाहिँ जुन ढङ्गले गएर त्यहाँ सूचनाहरू दिइरहेका छन् नेतृत्वहरूलाई, त्यो नेतृत्वलाई पनि बिगारिरहेका छन्, राष्ट्रलाई पनि बिगारिरहेका छन्, आफ्नो भविष्य पनि बिगारिरहेका छन्, आफू पनि बिग्रिरहेका छन् हेर्नुहोस् होइन।
एजेन्टको रूपमा फाइदा लिएर हो।
त्यसैले गर्दा यो देशको फेरि अर्को कुरा के छ भन्छ नि, यही देशको राजनीतिक कुराले या सैद्धान्तिक कुराले, वैचारिक कुराले यो देशमा परिवर्तन हुने सम्भावना छ त भन्दाखेरि मैले अघि नै भने नि, त्यो हामी आएर यहाँ बहस गर्नु पनि बेकार छ क्या, त्यो कम छ होइन।
अब को बाटो हुन्छ त? होइन, हामीले त सकेसम्म देशलाई निकास खोज्ने हो।
यहाँ यस्तो छ हेर्नुहोस्, तपाईँलाई मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो देशको विकास गर्ने हो भने तपाईँले चाहिँ भारतसँग सम्बन्ध सुमधुर बनाउनु पर्यो, अमेरिकासँग सम्बन्ध सुमधुर बनाउनु पर्यो, चीनसँग सम्बन्ध सुमधुर बनाउनु पर्यो र ती विकसित राष्ट्रहरूबाट हामीले लिन सक्ने जति फाइदाहरू लिएर यो देशलाई विकासतर्फ उन्मुख गर्नु पर्यो।
हजुर,
यो राष्ट्रियताका कुरा मुखले भनेर मात्रै भएन, व्यवहारमा यसलाई परिणत गरेर लिएर जानु पर्यो।
अब अहिलेको पात्र भने त
कि हिम्मत गर्नु पर्यो, सुन्नुहोस्, कि हिम्मत गर्नु पर्यो, साँच्चीकै रूपमा कि हिम्मत गर्नु पर्यो। मलाई भारत पनि चाहिँदैन, जे पनि कोही पनि चाहिँदैन, हामी आफ्नै भूमिमा खोस्रिएर पसिना बगाएर देशलाई बनाउँछौँ भन्ने खालको हिम्मतका साथ साँच्चीकै अगाडि बढ्नु पर्यो होइन। जति गरिब हुन पनि बरु हामी तयार छौँ, तर राष्ट्रियताको लागि हामी लडिरहन्छौँ भनेर पनि भनेर अगाडि बढ्न सक्ने हिम्मत राख्नु पर्यो यी नेताहरूले। यी नेताहरू चाहिँ तपाईँको चाहिँ जब कि दलाल हुन छोड्नु पर्यो स्पष्ट रूपमा होइन, दलाल पनि हुने, राष्ट्रियता पनि देखाउन खोज्ने, यो द्वैत चरित्रको कारणले गर्दाखेरि नेपालले कहिले पनि विकसित मुलुक हुन सकेन। त्यो भुटानलाई तपाईँ हेर्नु न, त्यो भुटानले लामो समयसम्म यो त भारतमै गाभियो क्या हो भनेर भन्यौँ हामीले, तर अहिले तपाईँको जब त्यो देश विकसित भयो नि, सबैतिर वाल लगायो।
हेर्नुहोस् त, हो, आफ्नो साइज देखाउँदैछ।
अहिलेसम्म हामीले खुला सिमाना चाहिँ तपाईँको बन्द गर्न सकेका छैनौँ। के राष्ट्रियताको कुरा गर्नु क्या हाम्रा नेताहरूले, के कुरा गर्नु होइन? अहिलेसम्म तपाईँको भारतको गुलाम नगरेको कुन चाहिँ मान्छे छ, कुन चाहिँ नेता छ?
होइन, भारतसँग सम्बन्ध राखे तापनि त आफ्नो आफूलाई हित हुने खालको गर्नु पर्यो नि।
तर आफ्नो हित हुने कुरा गर्नु पर्यो नि।
हो, हुने गर्नु पर्यो नि।
हिजो म तपाईँलाई यो उसको कमल थापाकै कुरालाई दोहोऱ्याउन मलाई मन लाग्यो। हिजो कमल थापाको इन्टरभ्यू मैले हेर्दाखेरि कमल थापाले के भन्यो भने त्यो बेलामा चाहिँ तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री थिए, उनी चाहिँ परराष्ट्र मन्त्री थिए। भारतमा गएर कुरा गर्दाखेरि होइन, वान टु वान कुरा गर्दाखेरि जे कुरा भयो, उनको एउटा किताब पनि रहेछ, त्यो पनि पढौँला होइन।
उहाँले यहाँ पनि भन्नुभएको छ मसँग पनि। हो,
उनले त्यहाँ कुराहरू केही कुराहरू स्पष्ट बनाएको छन्। त्यो बेला के भनेको रहेछ भने प्रचण्ड र शेरबहादुर देउवाले नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ हामी भनेर ओट दिएको रहेछ मोदीलाई भेट्दाखेरि, प्रचण्ड र शेरबहादुर देउवाले।
प्रचण्ड र शेरबहादुर देउवाले।
तर यहाँ आएर त्यो चाहिँ संविधान जारी हुँदाखेरि त्यो अर्को समस्या चाहिँ भारतले संविधानलाई नमान्नुको कारण।
यहाँ आएर त हामीले धर्मनिरपेक्षताको आधारमा संविधान बनायौँ। त्यो भइसकेपछि यहाँ आएर एउटा कुरा गर्ने, त्यहाँ गएर चाहिँ अर्को कुरा गर्छन् तपाईँका नेताहरू भनेर मलाई भन्नुभयो भनेर कमल थापाले भन्दै गर्दा हामी कुन अवस्थामा रहेछौँ भन्ने कुरा हेर्नु न, हामी कहाँ छौँ भन्ने कुरा बिचरा नेपाली जनतालाई हामीलाई केही थाहै छैन। हेर्नुहोस्, हामी त मुक्तिका लागि भनेर आन्दोलन गर्ने, लडाइँ गर्ने, हामी त ढाल बनिराख्यौँ, जनताहरू भेडा बनिराखे होइन।
जनतालाई भिडाउने, आन्दोलनमा पठाउने हो।
यी नेताले तपाईँको चाहिँ प्राडो चढेर, ल्यान्ड क्रुजर गाडी चढेर मोजमस्ती गरिराखे। हेर्नुहोस्,
अहिले पनि कमाउँ भनेर सोचिरहेछन् केही नेताहरू, हेर्नुहोस् त।
यिनलाई कहिले पुग्दैन, यिनलाई कहिले पुग्दैन। चितामा जाउन्जेलसम्म पनि यिनलाई न राजनीतिक पदले पुग्छ, न यिनलाई सम्पत्तिले पुग्छ, न यिनलाई झुटो बोल्ने कुराले पुग्छ।
अब जनताले त दुकारिसकेका छन् होइन।
हो
अब कसरी चाहिँ निर्माण गर्ने देशकै यो प्रति पनि हामीले
होइन, अब नयाँ पुरै नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ यो देश। नयाँ युवाहरू अगाडि बढेर नयाँ युवाहरूले नयाँ सोचका साथ अहिलेसम्म जे बनेको छ, जे जे संरचनाहरू छन्, जे जति भएको छ, यसलाई संरक्षण गरेर देशलाई चाहिँ आफ्नो चाहिँ राष्ट्रियता बोकेका होइन, साँच्चीकै रूपमा बुझेका युवाहरूले चाहिँ देशलाई चाहिँ प्रक्रियागत ढङ्गले परिवर्तन गरेर आफ्नो हातमा चाहिँ देशको बागडोर लिन जरुरी छ।
हजुर
हेर्नुहोस्, जरुरी छ। यहाँ अहिले भइरहेकाबाट केही पनि हुँदैन। हेर्नुहोस्, यो हुँदैन, केही भविष्य छैन।
यी देखेका अनुहारबाट चाहिँ केही भविष्य छैन है। ए 84मा उदाएका भन्नुहोस्,
आउने अझै 20-25 वर्षसम्म मैले यो निराशावादी कुरा गरेको होइन। राजनीतिक दलको एउटा कार्यकर्ता भएर तपाईँको टेलिभिजनमा आएर यसरी निराशा मान्नु त राम्रो कुरा होइन।
यथार्थ कुरा हो।
तर यो मैले भनिनँ भने देश अरू 100 वर्ष पछाडि पर्छ। अहिले हामी जाग्यौँ भने 25 वर्षभित्रमा यो देशलाई केही विकसित मुलुक बनाउन सक्छौँ हामी, 25-30 वर्षमा।
खराब कुराको अन्त्य हुन सक्छ, हटाउन सकिन्छ, दलालहरू हट्न सक्छन्, डराउन सक्छन्।
खराब अहिलेदेखि हामी सचेत भयौँ भने, अहिलेदेखि सचेत भयौँ भने होइन, अहिलेदेखि बोलेको कुरा पुरा गर्नेतर्फ 1-2% भए पनि पुरा गर्नेतर्फ अग्रसर भयौँ भनेदेखि तपाईँको चाहिँ यो देशले अलिकति चाहिँ कोल्टे फेर्न सक्ने सम्भावना छ।
हो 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 हो
होइन, अब पनि हामी चाहिँ जाग्यौँ न, चेतनशील भयौँ न, सोच्यौँ न अझै पनि गम्भीर ढङ्गले यो देशका युवाहरूले यो देशको विषयमा गम्भीर ढङ्गले सोचेनन् र विदेश मात्रै पलायन हुन खोजिरह्यो भने यो देश अरू 100 वर्ष पछाडि पर्छ। अब केपी ओलीहरू, यो देउबाहरू, यिनीहरू बुढा भएर सकिन्छन्, तर दोस्रो तहका मान्छेहरू त्यही बुढो हुन पुरै कपाल पाकेर तयार भइरहेछन् नि होइन।
ओ हो हो
दोस्रो, अब हामी तेस्रो त उसमा चाहिँ तयार भएर बसिरहेका छौँ होइन, सबै कपाल फुलिसक्यो नि हाम्रो पनि।
हजुर हजुर हो हो हो
भनेपछि हाम्रो संस्कार, हामीले सिकेको कुरा, हामीले चाहिँ सिकेको राजनीति हाम्रा नेताहरूबाट के हो भन्दा यही हो। त्यसैले हाम्रो लेभलसम्म को पनि अब धेरै आश नगर्दा हुन्छ, म त त्यसो भन्छु। त्यसैले गर्दा हामीभन्दा अर्को पुस्ता जो छ त्यो जाग्यो अहिलेदेखि भने
त्यसले एउटा होइन मार्ग हो।
एउटा निकास निकाल्छ, यो देश बन्ला, हामीले सोचे जस्तो विकसित मुलुक होला यो।
हजुर
नभए राजनीतिको नाममै यो देश समाप्त हुने सम्भावना छ। हेर्नुहोस्, राजनीतिको नाममा, प्रकृतिको नाममा या प्राकृतिक रूपमा या अन्य विषयवस्तुको नाममा यो देश फेरि अत्यन्तै धनी हो। यसलाई यो राजनीतिबाट मात्रै चाहिँ अलिकति पर राख्न सक्ने हो भने केही समय यो जुन प्रकारको राजनीति भइरहेको छ यसलाई चाहिँ सर्लक्क परतिर सारिदिने हो भनेदेखि यो देश बन्नलाई चाहिँ फेरि 10-15 वर्ष पनि लाग्दैन। हेर्नुहोस्,
त्यति चाँडो हामी प्रगति गर्न सक्छौँ है।
त्यति चाँडो प्रगति गर्न सक्छौँ हामी। त्यो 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 त त्यो भूमि नै त्यस्तो खालको छ क्या हाम्रो। यहाँ कृषि दुईटा भनेको कृषि र पर्यटन त्यति हो।
त्यो अस्त्र हतियार छैन त हामीसित।
यो 80% बाँझो रहेको जमिनलाई वैज्ञानिक ढङ्गले कृषि गर्ने र पर्यटनलाई मुख्य आधार बनाएर विदेशमा गएका युवाहरूलाई नेपालमै ल्याएर रोजगारी दिने, यति दुईटा काम गर्न सके त्यो सक्ने अवस्था छ।
हो हो
फेरि नभएको होइन क्या, त्यो भूमि छ।
अब मन्त्रीहरू हुन्छ, पर्यटन मन्त्री पनि छ, विभाग छ, अनि हुँदा हुँदै पनि किन
होइन, यसमा त मेरो व्यक्तिगत धारणा के हो भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रमुख हुनुपर्छ यो देशमा, मेरो व्यक्तिगत राय। यो अहिलेको यो गन्जागोल, यो संसदीय प्रणाली जुन ढङ्गको छ, यो संरचना जुन ढङ्गको छ, यसले टिकट किनबेच गर्छ, टिकट किनबेच गरेर यहाँ किन्छ, त्यहाँ गएर बेच्छ, यहाँ किन्छ, यता टिकट किन्छ, उता गएर चाहिँ भोट किन्छ, अनि त्यस पछाडि त्यसलाई व्यापारिक रूपमा चाहिँ प्रयोग गर्छ, जितिसकेपछि व्यापारिक रूपमा प्रयोग गर्छ।
यो संरचना व्यक्ति मोटाउने धनी हुने यो मात्रै हो त्यसो भए। त्यसले गर्दाखेरि 79को निर्वाचनमा धेरै व्यापारीहरू आए, सांसद बने।
यी अहिले भएका संसदहरूलाई तपाईँ हेर्नुहोस् न, यी संसदहरू अहिले जति छन् तपाईँको चाहिँ जम्मै जग्गा दलालहरू छन् कि।
हेर्नुहोस् त,
जग्गा दलालहरूबाट के आशा गर्न सकिन्छ तपाईँको? यिनले आफूभन्दा अरूलाई सोच्दै सोच्दैन कहिले पनि,
ओ हो, माथि उठ्नै सक्दैन नि।
आफू मात्रै आफू, एकचोटि जित्ने अर्कोचोटि फेरि कसरी जित्ने हो? तपाईँ भन्नु न, जस्तै म कुनै ठाउँमा अध्यक्ष छु भने मैले के सोच्ने हो भनेदेखि अब मेरो उपाध्यक्षलाई मैले कसरी अध्यक्ष बनाउने होला, या मेरो महासचिवलाई या मेरो चाहिँ सदस्यलाई मैले कसरी मेरो ठाउँमा ल्याउने होला भनेर सोच्ने हो नि त मैले।
हजुर ओ हो,
मेरो सोचाइ के छ, अर्कोचोटि पनि म कसरी अध्यक्ष बन्ने
तपाईँले राजनीतिक विकासतिर सोच्नुहुन्छ, राजनीतिलाई कसरी व्यवस्थित बनाउने होइन, राजनीतिलाई कसरी चाहिँ चोटिलो बनाउने, कसरी विकास गर्ने, राजनीतिलाई अझ बढी चाहिँ साँच्चीकै राजनीति कसो बनाउने, प्रगतिशील कुराहरू गर्नुहुन्छ।
हो हो सो त्यो हो हो हो। कारण त राजनीति नै हो, कारण त राजनीति नै हो नि।
हो हो
यो देशको विकास नहुनुमा अरू केही कारण छ? केही देख्नु भएको छ तपाईँले? राजनीति कारणै त हो नि। अनि राजनीति कसले गरिरहेको छ भन्दा तपाईँ हामीले त गरिरहेछौँ नि।
हो हो।
अनि हामी दोषी नभएर को चाहिँ दोषी छ त यहाँ भन्नुहोस् त?
बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म चिया खाएर राजनीतिका यस्तै कुराहरू हामी गर्छौँ, गफै गरेर समय खेर फाल्छौँ।
गफै सुन्नु न, मलाई हाँसो आजकल त मलाई हाँसो लाग्न थालिरहेको छ क्या। तपाईँको के गर्छौँ हामी भन्दा राजनीतिक दलका नाममा कार्यकर्ता बिचरा तिनलाई दुःख दिएर भेला गरेर ए दर्शनका कुरा छाड्छौँ हामी, मार्क्सवादी हौँ, लेनिनवादी हौँ भनेर भन्छौँ।
हो
व्यवहारमा तपाईँको सामन्ती गन्ध डुङडुङ्गी सबै नेताहरूका चाहिँ गोजीबाट गनाउँछ। हेर्नुहोस्, सामन्ती गन्ध पुरै सामन्तवादी गन्ध गनाउँछ।
हो हो। कतिमा अराजकता छ हेर्नुहोस् त।
अब यता मार्क्सवादी हौँ भनेर हामी प्रवचन दिइरहेका हुन्छौँ, प्रशिक्षण गरिरहेका हुन्छौँ, दिइरहेका हुन्छौँ। अब त्यो प्रशिक्षण सुन्ने कार्यकर्ताले पनि त्यो नेतालाई त हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। बोल्ने बेला यस्तो बोल्छ, गर्ने बेला त्यस्तो बोल्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यही कार्यकर्ताले भन्छ होइन।
तपाईँको मन्त्रीहरूले हेर्नुहोस् त कस्तो जिब्रो थुत्ने कुरा बोल्नुहुन्छ, हेर्नुहोस् त।
अब यी मन्त्री त यी मैले फेरि पनि दोहोऱ्याएर भन्छु, यी अहिले बनेका जति संसदहरू छन् 165 संसद भनौँ न, प्लस अझै त्यो मनोनित गरेका संसद कति छन् 110 जना, कति 275 टोटल, त्यसमध्ये कति बाँकी छन्।
हजुर, ओ सांसदहरू, हजुर।
ती 275मा 275 यो देशको विकास गर्ने खालका मान्छे होइनन्, संसद हुने लायकका मान्छे होइनन् भन्छु म सबै। अनि देश कसरी बन्छ? त्यस्ता मान्छेहरूको झुन्डले देश कसरी बनाउँछ? के आशा र अपेक्षा गर्न सकिन्छ?
के बोल्ने पनि थाहा छैन, जथाभावी बोलिरहेको छ, जथाभावी हिँडेको छ, जे पनि खाछ।
केही थाहा छैन तिनलाई। अनि मन्त्री को हुन्छन् भन्दा तिनीहरूबाट मन्त्री को हुन्छ? तिनै मान्छेबाट मन्त्री हुन्छ। मन्त्री बनिसकेपछि त्यसले जनताको कुरा गरेको तपाईँको मिडियामा आएर गर्यो भने बेग्लै कुरा हो, भाषण गर्दा गर्यो भने बेग्लै कुरा हो। मन्त्रालयमा बसेर जनताको काम गरेको मैले एउटा पनि देखेको छैन त्यो मन्त्रीले।
अनि फेरि पटक पटक उही नै मन्त्री हुन्छ फेरि, हेर्नुहोस् त।
संसदले संसद भवनमा गएर कहिलेकाहीँ सुन्ने समयमा आफ्नो क्षेत्रको आफ्ना जनताको विषयमा कुरा उठाएको कहिलेकाहीँ सुनिन्छ भने 90% समय त आफ्नो राजनीतिक दललाई जोगाउन, आफ्नो नेताले भनेका कुराहरू चाहिँ पोपटको रूपमा, सुँगाको रूपमा त्यहाँ गएर चाहिँ प्रस्तुत हुनका लागि र प्रयोग हुनका लागि मात्रै त्यो समय व्यतीत गरिरहेछ नि त्यसले। कहिलेकाहीँ सुन्ने समयमा मात्रै मेरा गाउँमा पहिरो गयो, मेरा गाउँमा खोलो गयो भन्छ, त्यही पनि होइन।
ओ हो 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 हो।
त्यसलाई थाहै छैन के हो विकास भन्ने कुरा है।
जनता
हिजो जग्गा दलाल गर्यो, हिजो कहाँको व्यापारी थियो, त्यो पैसाले टिकट किन्यो, अनि त्यस पछाडि गएर जनताका भोट किन्यो, संसद बन्यो, मन्त्री बन्यो, अब त्यही पैसा उठाउन व्यस्त छौँ।
अब सांसदको मन्त्रीको मान मर्यादा भूमिका भन्ने पनि बुझ्या छैनन् क्या।
सबै पार्टीका, ती सबै पार्टीका त्यस्ता छन्। हेर्नुहोस् फेरि सबै पार्टीका।
अब अन्त्यमा चाहिँ अब कसरी चाहिँ बनाउने देश, कसरी चाहिँ अब सुख सुविधा ल्याउने त, भित्र्याउने छोटोमा यही पालामा, यही नेतृत्वमा, यही जनप्रतिनिधिबाट सम्भव छैन।
होइन, मैले अघि नै भने तपाईँलाई त्यो सम्भव छैन अहिले, त्यो अहिले केही पनि सम्भव छैन। यो छैन छैन छैन। यो निर्वाचन सुन्नु, यो निर्वाचन प्रणाली संविधानमा रहन्जेलसम्म यो देशको विकासको कल्पना गर्नु भनेको त्यो मनको लड्डु घिउसँग खानु जस्तो, त्यो हुनेवाला छैन केही पनि।
यसलाई विदाई गर्नुपर्छ हामी। अब युवाहरू
विकास कहाँ गर्ने, विकास कहाँ गर्ने? संविधान परिवर्तन गर्नुको लागि गर्नु पर्यो, यो निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो र इमान्दारिताका साथ तपाईँको चाहिँ प्रत्यक्ष रूपमा जनताले भोट दिएर राष्ट्रको कार्यकारी प्रमुखलाई चुन्ने ढङ्गले संविधान परिवर्तन गर्नु पर्यो। त्यो निर्वाचन प्रणाली त्यहीँबाट परिवर्तन भइहाल्छ र संसदहरू मन्त्री हुन नपाउनु पर्यो।
अनि युवाहरू घर घरबाट जाग्नु पर्यो है
संसदहरूले नीति नियम र कानुन बनाउने संसदमा बसेर, बुझ्नु भएन, संसदले त्यसो गर्ने र कार्यकारी प्रमुखले विज्ञहरूको समूह मन्त्रीमा ल्याउने।
सांसदहरूले। हजुर।
मन्त्री संसद भएर मन्त्री बन्ने होइन नि त, कार्यकारी चाहिँ जनताको प्रत्यक्ष मतबाट आउने र विज्ञहरूको टोलीलाई ल्याएर मन्त्री बनाउने र तिनीहरूको विज्ञताले देश बनाउने। त्यसो गर्यौँ र अहिलेको सरकारले अरू केही गर्नु पर्दैन।
यो प्रवृत्तिबाट
सुन्नु है, म अन्तिममा के भन्छु भनेदेखि यो अहिलेको सरकारले यो विकास गर्छु, यो त्यो गर्छु, यो गर्छु, जम्मै बाहिर गएका मान्छे नेपाल भित्रै आइहाल्छु भन्ने खालका आश्वासन बाँडेर बेकारमा जनतालाई भ्रमित बनाउनु पर्ने जरुरी छैन। गर्छ भने यो सरकारले, नेपाली काङ्ग्रेस एमाले सक्छ पनि, दुई तिहाई जुटाउन पनि सक्छ, सक्छ भने यो संविधान परिवर्तन गरोस्। यो संविधानभित्र भएको निर्वाचन प्रणाली नै राजनीतिक दल सम्बन्धी नियमावली नियम यो संविधान अन्तर्गत बनेका जे जे छन् तिनले नै यो देश बिगाइरहेको छ अहिले। यो समानुपातिकताको नाममा उद्देश्य राम्रो थियो, समानुपातिकताको नाममा के भएको छ लु भन्नुहोस् त? शेरबहादुर देउबाकी श्रीमती समानुपातिक संसद हुनुपर्ने मान्छे हुन् त? शेरबहादुर देउबा बरु प्रत्यक्ष कार्यकारी प्रमुख भएर आएका भए श्रीमतीलाई मन्त्री बनाउन हुन्थ्यो। मन्त्री चाहिँ हुने मान्छे हुन् होला, आर्जु देउबा राणा म होइन भन्दिनँ, तर संसद बन्ने मान्छे हुन् त तिनी।
समानुपातिकताको आधारमा संसद बन्नुपर्ने आवश्यकता हो आर्जु राणालाई?
हजुर हजुर,
त्यो कसका नाममा बनाइएको समानुपातिकता हो? कहाँ प्रयोग गरिरहेका छौँ हामीले?
दुरुपयोग भएको छ हरेक।
होइन, केले दुरुपयोग भएको भन्दा निर्वाचन प्रणालीको कारण। यो निर्वाचन प्रणाली कहाँबाट परिवर्तन हुन्छ? संविधान परिवर्तन गरेर सक्छ भने नेपाली काङ्ग्रेस एमालेको सरकारले यो संविधान परिवर्तन गरोस्, त्यही नै देशको लागि ठुलो योगदान हुनेछ।
हस् हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँ र तपाईँको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेकपा एमालेका युवा नेता सीताराम रेग्मीज्यूलाई बोलाएका थियौँ। उहाँसँग मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।